दुर्घटना न्यूनीकरणका लागि झापाको विर्तामोडमा अटो चालकहरुलाई एक दिने ट्राफिक सचेतना गरिएको छ। विर्तामोड नगरपालिका वडा नम्बर 3 बिर्ता बजारमा ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। पूर्वी यातायात मजदुर प्राइभेट लिमिटेडको समन्वयमा आयोजना गरिएको सचेतना कार्यक्रममा प्रभाती अटो सर्भिस सेन्टरले अटो चालकलाई सम्मान गरेको छ। प्रभाती अटो सर्भिस सेन्टरका सञ्चालक रमेश राजवंशीले एकजना अटो चालकलाई निशुल्क सेकेन्ड ह्यान्ड अटो प्रदान गरेर सम्मान गरेका छन्। विगत 7 वर्षदेखि प्रभाती अटो सर्भिस सेन्टरबाट भाडामा अटो लिएर चलाइरहेका विर्तामोड नगरपालिका वडा नम्बर 3 बिर्ता बजारका मनोज माझीलाई निशुल्क अटो प्रदान गरियो। अटो भाडामा लिएर चलाएको 7 वर्षसम्मै नियमित रूपमा किस्ता रकम इमान्दारितापूर्वक बुझाएको तथा दुर्घटना नगराई सुरक्षित तवरले अटो चलाएको भन्दै माझीलाई करिब 2,50,000 रुपैयाँ पर्ने अटो प्रदान गरिएको सो अवसरमा जानकारी गराइयो। निशुल्क रूपमा अटो प्राप्त गर्दा चालक माझी हर्षित भए। माझीलाई अटोको चाबी प्रभाती अटोका सञ्चालक राजवंशी र कार्यक्रमका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष मदन बुढाथोकीले हस्तान्तरण गरेका थिए। कार्यक्रममा पूर्वेली यातायात मजदुर प्राइभेट लिमिटेडका अध्यक्ष तथा बिर्तामोड नगरपालिकाका 3 का वडा सदस्य हरि बास्कोटाले पनि तीव्र गतिमा सवारी नचलाउन चालकहरूलाई आग्रह गरे। सहभागी चालकहरूलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी नायब निरीक्षक लीला श्रेष्ठले ट्राफिक नियमसहित सडकमा सवारी चलाउँदा अपनाउनुपर्ने सावधानी र चालकहरूको दायित्वको विषयमा सहजीकरण गरेका थिए।